हस्पिटलमा लाँदाखेरि डक्टरले त पुरा बडी चेक गर्नुपर्ने हुन्छ, पुरा कपडा खोल्नुपर्ने हुन्छ नि त। अब डक्टरले खोल्दाखेरि त मान्छे तर्सिएर फेरि अब डकुमेन्टमा महिला मान्छे पुरुष।
पूर्ण रूपमा महिला बन्नु भएको छ भन्ने पनि सुनिन्छ हो।
यस्तो हो, तपाईँले सुन्नुभएको कुरा पनि सही हो होइन। अब त्यति बेला चाहिँ मन मात्रै महिला थियो, मस्तिष्क दिमाग महिला थियो, शरीर बडी चाहिँ अब मेल भनौँ होइन।
कति लाग्ने रहेछ र त्यो पैसा धेरै जुटाउनु पर्ने हो र?
धेरै नै जुटाउनुपर्छ।
कति जति खर्च भयो अब त्यहाँ ब्याङ्ककमा गएर
टोटल 20 लाख जति खर्च भयो।
त्यो अपरेसन रुममा छिराउँदाखेरि पनि तपाईँलाई त्यो मनमा
डर चाहिँ थियो, डर लागिरहेको थियो होइन एक किसिमको। अब त्यो भनेको सानोतिनो कुरा होइन होइन, एउटा जिन्दगीको सवाल हो। एउटा सर्जरी गर्नु भनेको त एकदम ठुलो कुरा हो। हाम्रो एकजना साथी त गएर पनि अपरेसन थिएटरबाट भागेर आएको घटना पनि छ होइन। नागरिकताहरू त मेरो पहिला पुरुषको थियो, पछि मैले त्यो चेन्ज गरेँ, त्यसमा पनि टाइम लाग्यो। अब आउने बित्तिकै त भएन। हाम्रो साथीहरू कतिजनाको मृत्यु भयो, बित्नु भयो नि त, एक्सिडेन्ट भएर विभिन्न कारणले। उहाँहरूलाई हस्पिटलमा देखेर डक्टरै डरायो, अब के हो यो भनेर।
तपाईँहरूले त विदेश गएर गरेर आउनु भएको थियो होइन, सेक्स चेन्ज गरेर आउनु भएको थियो, अब त नेपालमै सुरु भयो।
हजुर हजुर। अब यो नेपालमै सुरु भएको कुरा छ होइन। अब नेपालको कतिको त्यो इफेक्टिभ छ होइन। अब त्यो नागरिकता पायो, एउटा कागजको खोस्टाको रूपमा पायो, त्यसले केही कामै गर्दैन, त्यसको कुनै कामै छैन।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
के छ पछिल्लो हालखबर, के छ आफ्नो पहिचान के हो, आफ्नो नाम परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सन्ध्या सञ्जीवनी लामा। म चाहिँ मिस पिङ्क 2008 को विजेता पनि हो। अनि त्यति बेला एचआइभीएस एम्बेसडर पनि थिएँ। अहिले अब मेरो पहिचान भन्नु पर्दाखेरि सामाजिक पहिचान चाहिँ मेरो तेस्रो लिङ्गी महिला हो। अहिले चाहिँ अब त्यही आफ्नै आफ्नै बिजनेस गरिरहेको छु,
के बिजनेस गर्दै हुनुहुन्छ त अहिले?
त्यही सानोतिनो यसो अब मार्केटिङ सम्बन्धी।
सन् 2008मा मिस पिङ्क बन्नुभएको थियो।
हजुर।
अनि मिस पिङ्क बनेपछि चाहिँ कस्तो आयो तपाईँलाई, त्यो मिस पिङ्क किन हुनु पर्यो, बन्नु पर्यो भन्ने लाग्यो तपाईँलाई खासमा?
अब यस्तो हो, मैले चाहिँ किन हुनु पर्यो भन्दाखेरि पनि अब मैले चाहिँ अब हामीहरू जस्तोको व्यक्तिहरूको आवाज उठाउनलाई र समाजमा चाहिँ खुलेर आउनलाई त्यति बेला चाहिँ त्यति धेरै साथीहरू खुलेर आउनु भएको थिएन। अब यो मिस पिङ्क कार्यक्रमले चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिकति समाजमा जनचेतना जाने र अब यो सामाजिक सञ्जालमा चाहिँ अब यो कुराहरू जाने भएको कारणले मानिसहरू हाम्रो तेस्रो लिङ्गी समुदायको साथीहरू खुलेर आउनुहुन्छ भन्ने हिसाबले चाहिँ अनि उहाँहरूको एडभोकेसी वकालत गर्नको लागि अनि त्यही हो, पहिचान अधिकारको लागि लड्नको लागि चाहिँ मिस पिङ्क भएको।
मिस पिङ्क भयो त्यति बेला चाहिँ तपाईँहरूले जो लुकेर बसिरहनु भएको थियो उहाँहरूलाई चाहिँ खुलेर आउन प्रोत्साहन एउटा
प्रोत्साहन भनौँ। त्यो पछि धेरै आउनुभयो साथीहरू, अहिले जति पनि खुलेर आउनुभएको छ हाम्रो साथीहरू अहिले निर्धक्क एकदमै मिडियामा बोल्नुहुन्छ होइन, सोसियल मिडियाहरूमा एक्टिभ हुनुहुन्छ। अब जति जहाँ पनि हेर्छु देख्छु नि, त्यो हाम्रो नै ऊ हो भन्नु पर्यो, then हो।
then हो,
हामीले गर्दाखेरि आज उहाँहरू यसरी खुलेर आउनु भएको छ, माग्न थाल्नु भएको छ।
अधिकार माग्न थाल्नु भएको त्यति बेला जस्तो हुनु न तपाईँ चाहिँ आफ्नो तेस्रो लिङ्गी महिलाको रूपमा हुनुहुन्थ्यो होइन त?
हजुर हजुर।
अहिले चाहिँ तपाईँ तेस्रो लिङ्गी महिला नै हुनुहुन्छ, तर अब त्यति बेला एउटा पहिचानमा हुनुहुन्थ्यो।
हजुर।
अहिले पछिल्लो समय चाहिँ तपाईँ कुन पहिचानमा हुनुहुन्छ त? महिला मात्रै हुनुहुन्छ, पूर्ण रूपमा महिला बन्नु भएको छ भन्ने पनि सुनिन्छ हो।
यस्तो हो, तपाईँले सुन्नुभएको कुरा पनि सही हो होइन। अब त्यति बेला चाहिँ मन मात्रै महिला थियो, मस्तिष्क दिमाग महिला थियो, शरीर बडी चाहिँ अब मेल भनौँ होइन, त्यस्तो थियो। पछि मैले सर्जरी गरेँ ब्याङ्ककमा गएर, त्यसपछि आफ्नो शरीरलाई पनि महिलाको उसमा ढालेँ, मन र मस्तिष्क र शरीरलाई चाहिँ एउटै बनाउनलाई। अनि त्यसपछि चाहिँ महिला चाहिँ भएँ। अब मेरो जैविक हिसाबले चाहिँ अब म महिला भएँ, तर मेरो सामाजिक हिसाब लिङ्गले चाहिँ म सामाजिक तवरले चाहिँ तेस्रो लिङ्ग महिला भएँ।
कति सालमा तपाईँ चाहिँ यो सर्जरी गर्नुभयो? तपाईँ
मैले 2017मा गरेको,
कहाँ गएर गर्नुभयो?
ब्याङ्कक, थाइल्यान्ड ब्याङ्ककमा।
अब यो पहिल्यै थाहा थियो तपाईँलाई ब्याङ्ककमा हुन्छ भनेर? कसले भन्यो अनि यो गर्नुपर्छ भन्ने तपाईँलाई आफैमा भित्रदेखि आयो कि अरू कसैले भने कि कसरी गर्नुभयो तपाईँ?
यस्तो जबदेखि म संस्थामा आबद्ध भएँ, अब त्यतिखेर त आफूलाई पनि थाहा थिएन म के हो भनेर। जब संस्थामा आबद्ध भएपछि चाहिँ सबै कुराहरू थाहा हुँदै गयो। अनि साथीहरूबाट नै संस्था मार्फत चाहिँ यस्तो हुन्छ अरे, यस्तो पनि हुन्छ अरे भन्ने कुराहरू थाहा भएपछि मनमा चाहिँ मलाई पनि थियो एक दिन म पनि गर्छु होइन, पैसा जम्मा गरेर, अब थोरै थोरै पैसा होइन, आफूलाई जति सक्दो जम्मा गरेर थोरै थोरै पैसाहरू जम्मा गरेर चाहिँ म यो गर्छु म भन्ने सोच चाहिँ थियो मेरो। साथीहरूले पनि मभन्दा अगाडि गरेर आउनु भएको थियो होइन, अनि त्यसपछि पनि मैले पनि गरेको।
भने अरू साथीहरूले गरिसकेपछि तपाईँलाई पनि गरौँ गरौँ लाग्यो त्यसमा।
मलाई गर्ने इच्छा त पहिल्यैदेखि थियो होइन। अब मैले अरूले देखेर अरूको देखासिकीमा अरूको लहलैमा गरेको त होइन। गर्न त मेरो पहिल्यैदेखि इच्छा थियो। उहाँहरूलाई पहिला पैसा जुट्यो, उहाँहरूको आर्थिक पहिला ऊ भयो होइन, मजबुत भयो, उहाँहरूले बढाउनु भयो। मसँग पैसा अलिक कम थियो, आर्थिक जुटेको थिएन, त्यही कारणले म अलिक ढिलो भएँ, त्यही
कति लाग्ने रहेछ र त्यो पैसा धेरै जुटाउनु पर्ने हो र?
हो। धेरै नै जुटाउनुपर्छ।
कति जति खर्च भयो अब त्यहाँ ब्याङ्ककमा गएर?
टोटल 20 लाख जति खर्च भयो।
20 लाख खर्च गर्नुभयो भने कति समय लाग्ने रहेछ त्यो अपरेसन गर्दा, भनौँ न शल्यक्रिया गर्दाखेरि?
हजुर। शल्यक्रिया गर्दा लगभग 4-5 घन्टा लाग्यो होला। त्यसपछि त्यहाँ बस्नुपर्छ, रेस्ट गर्नुपर्छ, त्यहाँ अब टेक केयर गर्छ होइन, दिनदिनै चेकहरू गर्ने, मेडिसिनहरू दिने गरिरहनुपर्छ। लगभग 1 महिना बस्नुपर्छ। 1 महिना बसेर आएको म,
एक महिना बस्दाखेरि चाहिँ फेरि पहिले जस्तै हुनुभयो कि
पहिलाको जस्तै भन्नाले।
पहिला जुन तेस्रो लिङ्गी महिलाकै पहिचान थियो, तेस्रो लिङ्गी अहिले पुरै शल्यक्रिया गरेपछि महिला बन्नुभयो नि त। अब महिला बन्दाखेरि चाहिँ त्यो शारीरिक रूपमा चाहिँ केही यताउता केही भयो कि भएन, तपाईँलाई कस्तो त्यो फिलिङ्स के
नै मलाई त्यस्तो केही फिल भएन, मलाई त्यस्तो केही फिल भएन।
फिल भएन? त्यो अपरेसन रुममा छिराउँदाखेरि पनि तपाईँलाई त्यो मनमा
डर चाहिँ थियो, डर लागिरहेको थियो होइन, एक किसिमको। अब त्यो भनेको सानोतिनो कुरा होइन होइन, एउटा जिन्दगीको सवाल हो। एउटा सर्जरी गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त होइन। यो त एउटा अर्को जुनी लिनु जस्तै हो नि त। अब कतिपय साथीहरू चाहिँ डराउँछ नि त, सर्जरी भन्ने बित्तिकै डराउँछ। हाम्रो एकजना साथी त गएर पनि अपरेसन थिएटरबाट भागेर आएको घटना पनि छ होइन। डराएर चाहिँ डक्टरसँग पछि उनीहरूले डक्टर पनि रिसाउनु भयो अरे, पछि म गर्दिनँ भनेर उसले चाहिँ त्यस्तो पनि छ। मैले चाहिँ म नि अलिकति उ भएको थिएँ। अब युट्युबहरूमा हेर्दाखेरि चाहिँ कस्तो डर डर लाग्थ्यो, अब कसरी गर्छ होला के हो यस्तो जस्तो लाग्थ्यो। अब पछि आफूले पढि आउँदाखेरि चाहिँ जे होस् मैले उ गरेँ, मन दह्रो गरेँ अनि गरेँ अपरेसन।
सन् 2017 भन्दा अगाडि एउटा जुनी थियो होइन, त्यसभन्दा पछाडि तपाईँले अर्को जुनी अहिले जिइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अनि अब त्यसमा त सबै अब नागरिकतादेखि लिएर अरू कागजपत्रहरू पनि तपाईँले परिवर्तन गर्न पाउनुभयो पाउनु भएन? एक महिना उहाँ बसेर आउनुभयो, आइसकेपछि नेपाल आइसकेपछि के कस्ता तपाईँलाई अप्ठ्यारोहरू परे कि परेनन्?
त्यस्तो आउँदाखेरि त्यस्तो खासै अप्ठ्यारो त परेन, तर यस्तो नागरिकताहरू त मेरो पहिला पुरुषको थियो, पछि मैले त्यो चेन्ज गरेँ, त्यसमा पनि टाइम लाग्यो। अब आउने बित्तिकै त भएन, अब त्यसमा पनि अलिकति टाइम नै लाग्यो त्यो, किनभने त्यतिखेर नेपालमा त्यो दिने अवस्था थिएन। त्यो बेला भर्खर सुरुवात भएको थियो, सुरुमा त्यही सन्तोष पन्तको छोराले चाहिँ लिएको भन्ने खबरहरू न्युजहरू चाहिँ आएको थियो होइन। उसले चाहिँ यसरी तेस्रो लिङ्गी, के तेस्रो लिङ्गी त उसले भन्दैन आफूलाई, महिला नै भन्छ। उसले चाहिँ यसरी सन्तोष पन्तको छोरा चाहिँ छोरी भनेर ब्याङ्ककबाट आएर यसोले चाहिँ नागरिकता लियो महिलाको भनेर चाहिँ आएको थियो। त्यति धेरै ऊ थिएन, प्रावधानहरू थिएन, कसरी लियो के लियो अब के कसरी भयो त्यो चाहिँ थाहा भएन हामीलाई पछि। तर मेरो चाहिँ सबै कुराहरू प्रक्रियागत हिसाबले नै भएको हो मेरो चाहिँ।
कहाँ कहाँ पुग्नुभयो त्यो?
म चाहिँ वडामा पुगेँ, वडा अध्यक्षले वडाको सिफारिस पाएर मैले फेरि सिडिओमा गएँ। सिडिओले भन्नुभयो यो विषयमा अहिलेसम्म परिपत्र जारी भएको छैन, माथिबाट के आदेश आउँछ म एकचोटि माथि बुझ्छु, त्यसपछि तपाईँलाई खबर गर्छु। फेरि उहाँले के भन्नुभयो भनेदेखि सिडिओबाट उहाँले के भन्नुभएछ, माथिबाट खबर आयो डक्टरकोमा चेकअप गराउन जानु, डक्टर वीर हस्पिटलमा गएर त्यहाँबाट डक्टरको सिफारिस ल्याउनु पर्यो, नेपाल मेडिकल बोर्डको सिफारिस चाहियो हो कि होइन भन्ने प्रमाणित हुनु पर्यो। वडा अध्यक्षको सिफारिस लिएर म गएँ वीर हस्पिटल, त्यहाँबाट उहाँले मलाई चेक गर्नुभयो होइन, त्यो पनि सिफारिस लिएर त्यहाँको डक्टर सेन्चुरी हुनुहुन्थ्यो, के नाम हो, उहाँले सिफारिस दिनुभयो, लगेर म स्वयं आफै गृह मन्त्रालय गएँ सिंहदरबारभित्र। मैले सारा डकुमेन्ट बुझाएँ। त्यसको एक महिनाभित्रमा यहाँबाट सिडिओमा गयो खबर, त्यहाँ हुलाकी भएर चाहिँ त्यो डकुमेन्ट गयो। त्यसपछि उहाँहरूले आउनु भने मैले नागरिकता लिएँ।
अनि जन्मदर्ता त पुरुषकै छ त्यसो भए?
जन्मदर्ता पनि मैले त्यसपछि महिलाकै बनाएँ।
अहिले पुरै महिला हुनुभयो।
हजुर, महिलाकै जन्मदर्ता, महिलाकै नागरिकता, महिलाकै परिचय पत्र, पासपोर्ट सबै सबै महिलाकै छ।
यो पुरै महिला बनिसक्नु भएको छ होइन, महिलाकै सबै कागजपत्रहरू बनाइसक्नु भएको छ।
हजुर।
अनि तपाईँलाई यो बिचमा 17देखि अहिलेसम्म 25मा आइपुग्दाखेरि होइन, यो शल्यक्रिया गरेर आइसक्दाखेरि चाहिँ शारीरिक रूपमा आफूले चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्ने रहेछ, यदि दिएन भने चाहिँ के के डिफल्टहरू आउने रहेछ हेल्थमा भन्ने तपाईँको अनुभव छ?
त्यो अब डिफल्ट त जसलाई नै आउँछ होइन, अपरेसन गर्ने मान्छेलाई मात्रै होइन। तर हामीलाई चाहिँ विशेष गरी हर्मोनहरू खानुपर्छ भन्नु भएको थियो डक्टरले, हर्मोन लिनुपर्छ अनि प्लस क्याल्सियम। अपरेसन गरिसकेपछि हाम्रो हड्डीहरू चाहिँ अलिक कमजोर हुन्छ अरे, त्यसको लागि चाहिँ हड्डी बलियो हुनुको लागि चाहिँ क्याल्सियमहरू खानुपर्ने हुन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यही हो, अरू जस्तै त्यो सानोतिनो ग्यास्ट्रिकहरू त्यस्तो प्रब्लम त जसलाई नै आउँछ होइन। अब मलाई नै आएको, कतिले ढाड दुख्ने समस्या पनि आएको भन्छ होइन, अपरेसनपछि ढाड दुख्छ भन्छ, तर मलाई त्यस्तो ढाड दुख्ने समस्या चाहिँ आएको छैन। अनि कतिजनालाई अब प्रेसरहरू होइन, सुगरहरू पनि भएको छ। मैले आफ्नो बडी अस्ति होल चेकअप गराएको थिएँ र सिटी स्क्यानहरू अल्ट्रासाउन्ड सबै गर्दाखेरि खासै त्यस्तो प्रब्लम चाहिँ देखिएन, खालि ग्यासको प्रब्लम मात्रै देखिएको छ। त्यही हो, अब थकानहरू हुने, अल्छी लाग्ने, गह्रौँ सामान उठाउन नसक्ने, अलिकति त्यस्तो चाहिँ हुन्छ, अलिअलि बढ्ने त्यो त्यस्तै त्यस्तै फिल हुँदो रहेछ।
भनेको इनर्जी चाहिँ अलिक कम हुँदो रहेछ,
अब सायद त्यो सोच हो कि साँच्चीकै हो त्यो थाहा भएन, फिल हुने।
शक्ति कम भयो जस्तो। पुरुषको जुन पहिलाको शक्ति थियो
हजुर, पुरुषको शक्ति भएन भन्दाखेरि अलि अलि कस्तो कस्तो
होइन, पहिलाको के पहिला जन्मदाखेरिको जस्तो
छ अहिले पनि त्यति नै बल ताकत चाहिँ छ जस्तो लाग्छ होइन। अब त्यही हो गाह्रो, अब त्यही हो अलिकति थकान चाहिँ लाग्छ।
थकान चाहिँ लाग्छ।
तर शरीरहरूमा अलिकति घाउ चोट पटक लाग्यो भने चाहिँ छिटो ऊ हुने कि स्किनहरू अलिक ऊ हुँदो रहेछ, छिटै घाउ हुने कि चोट हुने, अलिकति समात्यो भने पनि डाम बस्दिने त्यस्तो हुन्छ।
डक्टरहरूलाई चाहिँ नियमित रूपमा चेकअप गराइरहनु पर्ने कि पर्दैन?
पर्दैन नियमित चेकअप गराउनु।
कहिले कहिले गर्नुपर्छ त?
अब त्यस्तै प्रब्लम आयो भने मात्रै गराउने,
प्रब्लम नआउँदा त परेन।
परेन।
अब जस्तो सबै रूपले महिला भइसक्नु भएको छ होइन, नागरिकता पनि लिइसक्नु भएको छ, एउटा छुट्टै अभियान तेस्रो लिङ्गी महिला भन्नुभएको छ तपाईँले।
हजुर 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 हजुर।
अब तर नागरिकतामा त महिला मात्रै छ नि। अब यसले गर्दाखेरि चाहिँ तपाईँलाई अधिकारको लागि होइन, लड्नको लागि, अधिकार पाउनको लागि चाहिँ कस्तो त्यो बाटो कस्तो रहेछ त्यो बाटो चाहिँ?
अब अहिलेसम्म चाहिँ अब त्यस्तो खासै त्यो प्रब्लम छैन होइन। अब पछि गएर के होला त्यो थाहा छैन, भन्न सकिनँ। अब महिलाहरूले यसरी चाहिँ हाम्रो अधिकार खोस्यो, यस्तो भयो भन्न सक्ने अवस्था आउन सक्ला न होइन। तर हामी पनि महिलाभित्रको विविधताभित्र, डाइभर्सिटीभित्रको एउटा महिला हो, महिलाभित्रको पनि एउटा विविधताको महिला हो होइन। तर हामीले उहाँहरूको अधिकार खोस्नलाई त्यो हामीले त्यो गरेको पनि होइन होइन। हामीले आफ्नो अधिकार संरक्षण, अरूको अधिकार संरक्षण गर्दै आफ्नो पनि अधिकार उपभोग गर्न पाऊँ भन्ने हाम्रो माग हो। अब महिलाको नागरिकता बनाउने यो तपाईँको उसमा चाहिँ परिप्रेक्ष्यमा चाहिँ अब हामीले त सर्जरी गरेर महिलाको नागरिकता बनाए होइन। अहिले चाहिँ के चलन छ रहेछ नेपालमा भन्दाखेरि लिङ्गै परिवर्तन नगरी पनि नागरिकता लिने रहेछ होइन। त्यो चाहिँ अब कसरी कुन हिसाबले दिनुभयो, उहाँको जैविक लिङ्ग चाहिँ पुरुष नै छ, अनि उहाँको सामाजिक लिङ्ग तेस्रो लिङ्गी छ, अनि उहाँले महिलाको नागरिकता लिनुभयो, कसरी कुन हिसाबले अब त्यो दिनु भएन, कसरी फैसला गर्यो त्यो सर्वोच्चले, त्यो चाहिँ थाहा कुरा भएन। तर उहाँलाई यदि बडी उहाँको होल बडी चेक गर्दाखेरि उहाँ त पुरुष नै, उहाँलाई त पुरुष नै देखिन्छ, पुरुषै भेटिन्छ नि त। उहाँलाई भोलि नाङ्गै गरेर काहीँ हस्पिटलमा मानिलिउँ कदम कदाचित केही भयो भने हस्पिटलमा लाँदाखेरि डक्टरले त पुरा बडी चेक गर्नुपर्ने हुन्छ।
पुरा कपडा खोल्नुपर्ने हुन्छ नि त। अब डक्टरले खोल्दाखेरि त मान्छे तर्सिएर फेरि अब डकुमेन्टमा महिला मान्छे पुरुष, अब त्यस्तो हुन्छ। हाम्रो त्यस लिङ्ग साथीहरू कति अस्ति भर्खर हाम्रो साथीहरू कतिजनाको मृत्यु भयो, बित्नु भयो नि त, एक्सिडेन्ट भएर विभिन्न कारणले। उहाँहरूलाई हस्पिटलमा देखेर डक्टरै डरायो, अब के हो यो भनेर। मेरै हाम्रो अजिता भन्ने हेटौँडाको केसमा उहाँ तेस्रो लिङ्गी हुनुहुन्थ्यो, उहाँले सर्जरी गर्नुभएको थिएन, तल माथिको मात्रै सर्जरी गर्नुभएको थियो। डक्टरहरू डरायो, के हो यो, के चिज, हामी छुँदैनौँ यसलाई भनेर त्यहाँ तपाईँको पोस्टमार्टम नगरेर डाइरेक्ट काठमाडौँ ल्याएर पोस्टमार्टम गरेको, त्यस्तो अवस्थाहरू छ होइन। अब त्यही भएर मान्छेले नबुझिकन अब त्यत्तिकै त हामीले नराम्रो नराम्रो होइन लालछनाहरू लगाउँछन् मान्छेहरूले। तर सोच्न त उनीहरूले पनि भन्छ हामी महिलै सोच्छौँ, हामीले पनि महिलै सोचेको हो, हामीले चाहिँ पुरुष सोचेको होइन। पुरुष सोचेको भए हामी पुरुषै भएर बस्थ्यो होला, तर हामीले यत्रो ठुलो होइन ऊ गरेका छौँ, त्याग गरेको हो नि त। यो त हाम्रो एउटा त्याग हो नि त, यो त हाम्रो एउटा तपस्या हो। हामीले त्यो एउटा सङ्घर्ष गरेर त्याग गरेर महिलाको नागरिकता लिएको। उसले चाहिँ त्यत्तिकै केही पनि नगरिकन भन्छ नि तपाईँ बिना मेहनत बिना परिश्रम त्यत्तिकै फल खानु र परिश्रम गरेर फल खानु त भिन्नता छ नि होइन। त्यत्तिकै उसले केही पनि नगरिकन नागरिकता उसले पाउनु त्यो त एकदम, त्यो त हाम्रो लागि त ऊ भयो नि त, नाइन्साफी जस्तो भएन र।
त्यसले गर्दा विवाद पनि
विवाद पनि भइरहेछ नि त, त्यसले गर्दा विवाद पनि भयो। अहिले हाम्रो साथीहरूले सर्जरी गरेर आउनु भएको छ, बिचरा मलाई कतिजनाले सोध्नुहुन्छ, एउटा त्यस्तै केस छ मेरो, उहाँले के भन्नुभयो, सर्जरी गरेँ दिदी मैले सबै डकुमेन्ट बनाइसकेँ, अब मैले के गर्ने भन्दा हस्पिटलमा पनि जानुभयो अरे, उहाँले सबै कुरा लिनुभयो, गृह मन्त्रालय जानुपर्छ अब म जान्छु भनेर भन्नुभएको थियो। तर सबै फाइलहरू त्यहाँ अड्केर बसेको छ कि, त्यो कारणले अहिले बाझिएको छ। दिने कि नदिने त अब के गर्ने। अब यो विषयमा चाहिँ राम्रोसँग नेपाल सरकारले कानुन बनाएको पनि छैन होइन, यस्तो विधेयकहरू पास पनि भएको छैन। अब उहाँहरू मन्त्री परिषद क्याबिनेटको बैठक बस्नुहुन्छ, आफूले निर्णय गर्नुहुन्छ, निर्णय गर्ने दिने भनेपछि भयो, निर्णय गर्ने नदिने भने पनि नदिने, त्यस्तो भएन नि त। अब कागजी रूपमा नै पाउँछ भने नपाउने भयो, त्यो भयो, त्यस्तो भइरहेछ अहिले।
पाउँछ हुनेले पाउने भयो, पाउँछ। अब त्यो त तपाईँहरूले त विदेश गएर गरेर आउनु भएको थियो होइन, सेक्स चेन्ज गरेर आउनु भएको थियो।
हजुर हजुर।
अब त नेपालमै सुरु भयो
अब यो नेपालमै सुरु भएको कुरा छ होइन। अब नेपालको कतिको त्यो इफेक्टिभ छ होइन, अब कतिको सुविधायुक्त छ, कतिको त्यो ऊ छ होइन, अब गुणस्तरीय छ होइन, त्यसले कतिको राम्रो रिजल्ट दिन्छ त्यो पनि थाहा छैन। अब त्यो पनि अब हाम्रो नेपाल सरकारले त्यसलाई मान्यता दिएको छ कि छैन। विदेशतिर त हाम्रो पूर्ण बकाइदा सर्टिफाइड हस्पिटलहरू हो, उनीहरू त पूर्ण रूपले सरकारले मान्यता दिएर खोलेको क्लिनिक हस्पिटल हुन्छ होइन। अब हुन त टिचिङ हस्पिटल सरकारी हस्पिटल हो, डक्टरहरू त सरकारी होइन नि त होइन। अब डक्टरहरूले आफ्नो हिसाबले गर्नुभयो, अब सरकारसँग उहाँले लिएर निर्णय लिएर त गर्नुभएको होइन होला, नेपाल सरकारसँग त उहाँले माग्नु भएन होला, हामी यसरी सर्जरी गर्न जाँदैछौँ, हामी के गरौँ, गरौँ कि नगरौँ होइन, हामीलाई यस्तो यस्तो निर्णय दिनुहोस्, हामी गर्न तयार छौँ, नत्र हामी क्यापेबल छौँ यो सर्जरी गर्नलाई, नेपालमा हामी पहिलोपटक यो गर्न जाँदैछौँ, हामीले के गर्ने यसको लागि भनेर त उहाँहरूले मन्त्री परिषदबाट क्याबिनेटबाट बैठकले पारित गरेको त छैन होला। हाम्रो नागरिकता निर्णयलाई चाहिँ क्याबिनेटले पारित गर्नुपर्ने, अब त्यो सर्जरी गर्न चाहिँ नपर्ने त्यस्तो त भएन। अब सर्जरी गर्ने बित्तिकै त्यो सबै कुराहरू सक्सेस हुन्छ भन्ने पनि छैन होइन। अब भोलि गएर उसले सर्जरी गर्ला र सर्जरी गरेपछि उसले महिलाको नागरिकता पाउने कि नपाउने त? अब अहिले त त्यतिकै त विवाद छ होइन, त्यतिकै बिना सर्जरी पनि तपाईँको पुरुषको लिङ्ग बोकेर पनि नागरिकता लिएकाहरू छन्, महिलाको लिएकाहरू छन् होइन।
नागरिकता महिलाको लिए
अझ अब म जस्तो हामी जस्तो साथीहरू सर्जरी गरेकोले त अहिले कति गाह्रो छ होइन। अब जसले उहाँले सर्जरी गर्नुभयो उहाँले भोलि महिलाको नागरिकता लिनुहुन्छ कि लिनुहुन्न त्यो मलाई थाहा भएन, तर लिनको लागि कतिको ऊ छ त। अब लिइसकेपछि पनि हामीले त्यो सबै पुनः पाउनुपर्ने अधिकार पाउँछ कि पाउँदैन भन्ने कुराहरूमा अहिले पनि हामी अन्यलमै छौँ र त्यसको लागि चाहिँ हामीले अब हामी आवाज उठाउनेवाला छौँ कि हामीले पनि हाम्रो त्यो नागरिकता हिसाबले हरेक कुराहरूमा चाहिँ हामीले मान्यता पाउनु पर्यो भनेर,
सबैतिर समावेश हुनु पर्यो।
हजुर समावेश हुनु पर्यो। अब यसमा भोलि हामीले आवाज उठाउँदैखेरि गर्दाखेरि अब महिला दिदीबहिनीहरूले फेरि हाम्रो अधिकार खोज्न आयो भन्ने पनि होला, उहाँहरूले त्यो पनि सोच्ला, तर हामीले उहाँहरूको अधिकार खोज्न आएको होइन। हामीले पनि एउटा, हामी पनि उहाँहरू सरै हो, त्यही हो, हामीलाई पनि दिनुहोस्, तर हाम्रो अधिकार दिनुहोस्, आफ्नो अधिकार काटेर दिने होइन। हामीले पाउनुपर्ने स्व अधिकार जुन मानव अधिकार छ त्यो अधिकार पाउनु पर्यो, हामीले अरू सरह बाँच्न पाउनु पर्यो भन्ने मात्रै हो।
अब एउटा पहिचान त स्थापित भइसकेको थियो होइन।
हजुर
सर्वोच्च अदालतको 2064 पुस 6 गतेको आदेशअनुसार महिला पुरुष र तेस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी पुरुष, यो भइसकेको थियो होइन।
हजुर हजुर पुरुष
त्यही अधिकारमा चाहिँ त्यही पहिचानमा चाहिँ थप अधिकार लिन सकिन्थ्यो होला, यो विवाद आउने अवस्था नहुन सक्थ्यो। त्यति बेला अब नागरिकता दिन पनि तपाईँहरूलाई कठिनाइ भयो, नागरिकता लिनकै लागि चाहिँ तपाईँहरूले सेक्स चेन्ज गर्नुपर्ने अवस्था पनि आयो होला होइन।
आयो। किनभने त्यति बेला जुन सर्वोच्चले पुस 64 होइन, पुस 6 गते 2064 सालमा चाहिँ जुन फैसला आयो, त्यो फैसला यदि कार्यान्वयन भएको भए, नेपाल सरकारले चाहिँ त्यो फैसलालाई कार्यान्वयन गरेर विधेयकमा पारित भएर संविधानमै होइन लेखेको भएदेखि सबै कुराहरू पाउने भएकोदेखि सायद हामीले नलिन पनि सक्थ्यो होला नि त।
64।
त्यस लिङ्गकै नागरिकता लिन्थ्यो होला, महिलाको नागरिकता नलिएर। अब त्यो नागरिकता त पायो, एउटा कागजको खोस्टाको रूपमा पायो, त्यसले केही कामै गर्दैन, त्यसको कुनै कामै छैन। अब त्यो के गर्ने लिएर हो, त्यो कारणले पनि हामीले त्यो भएर पनि हामीले लिएको। अब त्यसलाई नै कार्यान्वयन भइदिएको भए, गरिदिएको भए सायद हाम्रो साथीहरूले पनि लिन्थेन होला महिलाको नागरिकता।
अब नेपालमै यो आछ, मेसिन आछ शल्यक्रिया गर्ने होइन, अब एकजनाले गरी पनि सक्नुभयो होइन।
हजुर हजुर
अब त्यसको के हुन्छ, त्यसको होइन अब कस्तो आउँछ रिजल्ट, त्यस्तो अब पूर्ण पर्ने होला।
हजुर।
अब कोही त्यस्तो तपाईँ जस्तै अब समुदायको व्यक्तिहरू कोही फेरि त्यस्तो गर्न चाहनुहुन्छ, सेक्स चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरू त भुक्तभोगी हुनुभयो नि त। भुक्तभोगीले एकदम भित्री मनबाट भनिदिनुहोस् कि यो चाहिँ ठिक हो होइन अथवा गर्नुपर्छ अथवा पर्दैन, एकदम भित्री मनदेखि भनिदिनुहोस् तपाईँले, किनभने
अब मेरो लागि चाहिँ अब सबैको आफ्नो आफ्नो निर्णय हो होइन, सबैले आफ्नो आफ्नो स्वनिर्णय गर्न पाउँछ, सबैको आफ्नो आफ्नो अधिकारको कुरा हो, सबैको आफ्नो body, my body my rights my choice भन्छ नि त होइन। अब त्यो भएर हामीले तैँले नगर किन गर्न लगाएको भन्न पनि मिलेन, उसको अधिकारको कुरा हो। यदि तपाईँले आफू म ठिक छु, यसमै सन्तुष्ट छु, म बिना सर्जरी पनि म यत्तिकै ठिक छु, मलाई यत्तिकै भइरहेछ, मलाई पर्दैन जस्तो लाग्छ फिल भने नगर्दा राम्रो। होइन म गर्छु, सर्जरी नै गर्छु, आफूलाई एकदम पूर्ण महिला बनाउन चाहन्छु भनेर भन्न चाहनुहुन्छ भने गर्नुहोस्, तर विचार पुऱ्याएर गर्नुहोस्। किनभने यो प्लास्टिक सर्जरीहरू जस्तो कस्मेटिक सर्जरीहरू भन्ने कुरा सबैको सक्सेस हुँदैन होइन, अनि अनसक्सेस पनि हुनसक्छ, त्यसबाट भोलि असर पर्न सक्छ होइन, साइड इफेक्टहरू हुनसक्छ, धेरै कुराहरू हुन्छ, माइन्डमा ऊ हुनसक्छ। त्यो कुराहरू सबै कुराहरूलाई लिएर तपाईँ त्यसमा चाहिँ सक्षम हुनुहुन्छ, त्यो कुरालाई चाहिँ म जित्न सक्छु, पार गर्छु जस्तो लाग्छ भने, तपाईँसँग आर्थिक स्थिति कति तपाईँको बलियो छ भने चाहिँ गर्दा हुन्छ होइन। छैन अब म चाहिँ अरूसँग सापट्टि मागेर अथवा चन्दा उठाएर अथवा फलानुलाई मागेर गर्छु भनेर चाहिँ त्यो नगर्दा नै हुन्छ। किनभने आफ्नो पनि हेर्नुपर्छ नि त, पछि पछि के के असरहरू परिरहेको हुन्छ, त्यसको लागि त चाहियो पैसा, त्यतिखेर नि तपाईँ मागिरहनुहुन्छ त, त्यो त भएन। त्यही भएर आफू जे छ त्यसमै सन्तुष्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब मैले गरिसकेँ, अब मलाई पछुतो पनि लाग्दैन होइन, पछुताएर पनि केही फाइदा छैन, अब म यसमै सन्तुष्ट छु, त्यही हो। अब पछुताएर के गर्ने भन त, पछुताएर फेरि म बन्न सक्दिनँ, म पुरुष बन्न चाहन्छु भनेर बन्ने पनि भएन। त्यही भएर बरु पछुताउनुभन्दा के गर्नु भन्ने एउटा उखान छ नि, के अरे त्यो एउटा उखान चाहिँ के भन्छ है त्यो, हो त्यो चाहिँ गर्दाखेरि राम्रो, फुर्सदमा पछाउनुभन्दा बरु राम्रोसँग सोचेर गरेकै राम्रो,
पहिले सोच्नु, हतारमा निर्णय नगर्नुहोस्, फुर्सदमा नपस्ताउनु नपरोस् होइन।
फुर्सदमा नपरोस्, त्यही
अनि यो अब यतिको तपाईँहरू अब त्यति बेलादेखि लाग्यो मिस पिङ्क भइसक्नुभयो, सबै कुरो एम्बेसडर पनि हुनु भइसक्यो, सबै कुरो गरेर आइसक्नुभयो। अहिले समग्र खुल्ने पनि अब पहिला लुकेर बस्ने अवस्था थियो, बाहिर खुलेर आउने पनि अब धेरै ठुलो जनसङ्ख्या भइसकेको छ होइन।
सङ्ख्या छ। हजुर,
एउटै आवाज हुनुपर्ने होइन, चाहिँ त्यस्तोमा चाहिँ तपाईँलाई के लाग्छ?
आवाज चाहिँ एउटै हुनुपर्ने हो होइन। अब यस्तो छ हाम्रोमा पनि अब कतिपय साथीहरू अवसरवादीहरू पनि हुनुहुन्छ होइन, अनि स्वार्थी पनि छन्। अब यो सामाजिक कार्यमा, सामाजिक क्षेत्रमा आइसकेपछि सबैजना एउटै भएर काम गर्नुपर्ने हो। अब हाम्रो साथीहरू जस्तै अब हामी त खुल्यो होइन, म भन्दिनँ कि तिमी पनि खुल्नुपर्छ, तर लुकेर काम गर्नेहरू पनि छन् हाम्रो। अब नाम तोक्दिनँ म, हाम्रो यस्तै अब यस्तै सङ्घ संस्थामा काम गर्नेहरू धेरै साथीहरू आफ्नो पहिचान लुकाएर अधिकारको कुराहरू गर्छ। त्यो कसरी भयो त? जुन आफ्नै पहिचान लुकाउने, आफू के हो भन्ने कुरा नदेखाउने होइन, आफूले गर्नुपर्ने कुराहरू पनि नगर्ने, डकुमेन्ट पनि जस्ताको तस्तै छ, चेन्ज पनि नगर्ने, अरूलाई डकुमेन्ट चेन्ज गर भन्ने, अरूलाई उस्काउने, अरूलाई चाहिँ फुस्काउने फुस्काउने कामहरू गर्ने, होइन तिमीले यस्तो गर्नुपर्छ, तिमीले यो खाऊ, तिमीले त्यो खाऊ, तिमीले यो गर भन्ने, आफू चाहिँ केही पनि नगर्ने होइन। त्यो डोनरको लागि पैसाको लागि पैसामा चाहिँ आफू त्यो डोनर खाने, अरूलाई देखाउने, ल जाऊ है तिमीहरू फलानु ठाउँमा जाऊ न, फलानु ठाउँमा गएर इन्टरभ्यू देऊ, फलानु ठाउँमा गएर यस्तो भन भन्ने, आफू अगाडि नआउने। तिनीहरू चाहिँ के हो त? तिनीहरूले पनि त आफूलाई अगाडि ल्याउनु पऱ्यो नि त होइन। अब उनीहरू चाहिँ भन्छ हामी घरबाटै खुलेको हो भन्छ, अनि घरमा चाहिँ पुरुषकै नागरिकता छ। अब भोलिको दिनमा उनीहरूले लिङ्ग पनि परिवर्तन गरेको छैन, भोलिको दिनमा गएर उनीहरू त मजाले कपाल काटेपछि त पुरुष भइगयो त, कपाल काट्यो कपडा चेन्ज गर्यो, अब के कसले उनीहरूलाई त्यस लिङ्ग भन्छ? महिला पुरुषको डकुमेन्ट छँदैछ। हामीलाई हो नि त मार पर्ने त, हामीहरू जस्तो साथीहरूलाई हो नि त मेन। हामी भनेको हामी हो मेन चोट खाएको भनेको हामीले हो मेन परेको भनेको हामीलाई हो। उनीहरू भनेको बाहिर बसेर पछाडि बसेर हामीलाई धकेली मात्रै हो कि, अनि हामी कुवामा धकेलिन्छ हामी जस्तो।
त्यो त समस्या पर्छ नि त, हेल्थको समस्या पर्छ, मेन्टल हेल्थको प्रोग्रामहरू आएको हुन्छ, तर जसलाई मेन्टल हेल्थको समस्या पर्छ
हजुर, जसलाई चाहिने हो त्यो मान्छेलाई राख्दैन, उनीहरूले आफ्नो आफ्नो नजिकको जो चिनेको, जो आफूले भनेको कुरा मान्छ, जसले आफ्नो कुरालाई जे भन्दा पनि मान्छ, मेरो कुरा खान्छ, त्यस्तो मान्छेलाई ल्याएर राख्छ। अब हामीले अलिकति उनीहरूको विषयमा यस्तो होइन नि त, यो हुँदैन नि त, यसरी जाऊँ न भन्यो भने हामी उसको दुश्मन, हामी उनीहरूको दुश्मन भइदिन्छौँ। हामीले त अब हामीले पनि नराम्रो भन्न खोजेको होइन त, यसरी जाँदा यसरी गर्दा हुन्छ नि भन्यो भने उनीहरूलाई चाहिँ अलिकति बिख लाग्छ, उनीहरूको कुरा माथि हुनुपर्छ। अब अरू पनि छ धेरै साथीहरू प्रोजेक्ट हुन्जेल काम गर्ने, प्रोजेक्ट सकेपछि काहीँ पनि नजाने, अनि बोल्दा पनि नबोल्ने, पैसामा काम गरे जस्तो क्या। मलाई त कतै कतै यस्तो पनि लाग्छ कि प्रायः जस्तो यो अब यो हुन त मान्छेले के गर्दैन पैसाको लागि होइन, पैसाको लागि चोर्छन्, लुट्छन्, आफ्नो दाजुभाइ बाबुआमा भन्दैनन् होइन, काटाकाट मारामार गर्छन्। जब अब एउटा केटा भएर केटीको लुगा लगाउँदैन के हुन्छ र भन्ने पनि हो कि जस्तो लाग्छ कि केटा मान्छे नै केटीको लुगा लगाएर अब हुन्छ नि मिडियामा त्यस्तो लिङ्गी भनेर आइदिने, अनि डोनर खाने, फन्ड खाने, भोलिको प्रोजेक्ट सकेपछि अनि कपाल काट्ने, बिहे गर्ने, अनि आफू पलाएर केटीसँग आफ्नो घरसँग गएर बस्ने, सक्यो। त्यसपछि अनि अभियान कहाँ गयो त? उसलाई के मतलब अभियानसँग?
त्यसले गर्दा त साँच्चै वास्तविकता जो वास्तविकसँग लडाइँ गरेर आइरहनु भएको छ तपाईँहरू जस्तो होइन, तपाईँहरूलाई त चोट पऱ्यो नि त होइन।
हजुर। ओ हामीहरू मारमा त हामी पऱ्यौँ नि त। धान के भने धान खाने मुसा के भने जस्तो भयो, चोट पाउने बिरालो, त्यस्तै भइरहेछ।
चोट पाउने बिरालो
हजुर।
के होस् भन्ने चाहनुहुन्छ अन्तिममा?
अब म त त्यही भन्छु, अब हामी जस्तै आउनुहोस्, खुल्नुहोस्। तपाईँहरू पनि अधिकारको लडाइँमा हुनुहुन्छ होइन, आफ्नो पहिचानको लडाइँमा हुनुहुन्छ। साँच्चै तपाईँहरू पहिचानकै लडाइँमा हुनुहुन्छ भने आउनुहोस्, खुल्नुहोस्। आफ किन त्यो दोधारमा बस्नुहुन्छ होइन, दुई मन गर्नुहुन्छ। दुईवटा डुङ्गामा खुट्टा राख्यो भने के हुन्छ अरे थाहा छ तपाईँलाई? डुब्छ अरे के। त्यस्तो किन गर्ने, एउटै बाटो रोज्नुहोस् न होइन, कि आर कि पार भन्छ नि, त्यस्तो हुनु पर्यो। आउनु पर्यो, खुल्नु पर्यो, हामी जस्तै हुनु पर्यो, खुलेर कुरा गर्नु पर्यो। हामीले त पछाडि, हामी त अर्कै पछाडि अर्कै अगाडि अर्कै गर्न सक्दैन, हाम्रो त दुई रूप हुँदैन, हामी त एउटै रूप हाम्रो त। त्यसरी आउनु पर्यो उनीहरू पनि, अनि मिलेर जानु पर्यो होइन, मिलेर जानु पर्यो। अब एकअर्कामा रिस राग राख्नु भएन, हामी सबै एउटै हो, साथीहरू हो, हामी एउटै समुदायको। हामीले त कहिले पनि उहाँहरूलाई भन्दैनौँ त्यो तपाईँ यस्तो उस्तो भन्दैनौँ। उहाँहरूले ठिकै छ, कसैले सेक्स गर्दैन भने नगर, त्यो तपाईँको इच्छा, तर खुल्नुहोस्, आउनुहोस्। अरूलाई किन भन्नुहुन्छ, किन घच्काउनु, आफै आउनु पर्यो।
तेस्रो लिङ्गी पहिचानको लागि सेक्स चेन्जै गर्नुपर्छ भन्ने पनि छैन नि।
छैन, त्यो त आफ्नो आफ्नो विचारको कुरा हो, गर्नुपर्छ भन्ने छैन। तर जुन कुराको ऊ भएको छ हक अधिकारको, त्यो त गर्नु पर्यो होइन। अब अन्यको नागरिकता लिनु पर्यो नि त उहाँले पनि, अन्यको नागरिकता निक्लिएछ नलिने, आफूले महिला भन्ने, अनि त्यसपछि लिङ्गको त्यो पुरुषकै लिङ्गको उसमा चाहिँ महिलाको नागरिकता लिने, त्यो गर्नु भने त त्यो त राम्रो होइन नि। त्यो त महिलाले नै विरोध गर्छ त्यो कुरा त, हामीले के महिलाले नै विरोध गर्छ भोलिको दिनमा। लिङ्ग महिलाको पुरुषको लिङ्ग बोकेर महिलाको नागरिकता लिने त्यो भएको त त्यो त एकदमै ऊ भइहाल्यो नि।
थाहामा आएर समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धेरै धन्यवाद, ल बोलाइदिनु भयो, आफ्नो मनका त्यसो दुई शब्द पोख्न पाएँ।
धन्यवाद।